नमस्ते सबैलाई, फेरि पनि हजुरहरू समक्ष एउटा भिडियो लिएर आइसकेको छु। अनि आज खास गरी 25 डिसेम्बर यानि कि आज इसाईहरूको महापर्व महाचाड क्रिसमसको शुभ अवसरमा लिएर आज हामीलाई पनि निमन्त्रणा चर्चमा, बाह्रफुटे चर्चमा गर्नुभएको कारणले गर्दाखेरि म अब मेरो घरबाट चाहिँ चर्चतर्फ लागिरहेछु। र मेरो सँगसँगै मेरो दुईजना भाइहरू हुनुहुन्छ है, उहाँहरूसँग अब भर्खरै घरबाट हामी निक्लिँदैछौँ र हेर्दै गर्नुहोस् हजुरहरूलाई अब उपरान्तको म बाँकी चर्चमा पुगेर त्यहाँको के कस्तो खालको रमझम छ र माहौल छ र उहाँहरूले के कस्तो तरिकाले क्रिसमस सेलिब्रेसन गर्नुहुँदैछ भन्ने कुरोहरू म हजुरहरूलाई देखाउनेछु। ए आइज न। र अब मसँग जाँदैछ भाइ मनिष, यता हेर्दैन एकचोटि, कता भयो? अनि म्यान्डुप भाइ, हामी तिनजना चाहिँ अब बाह्रफुटेको चर्चमा चाहिँ लागिरहेछौँ है त। ए बात गरिदिउँ ल, पर्खिन एकछिन। यतापट्टि चाहिँ तपाईँहरूले देख्नुहुँदैछ अहिले यो साइड जो मेरो गाउँ हो, लामा गाउँ भनिन्छ। र यहाँ यतापट्टि चाहिँ बिचगाउँ है, बालासन नै हो, जग्गाको नाम मात्रै फरक फरक। अनि अहिले हामी बाउटारमा, बाबुटार भन्छ खासमा चाहिँ है, सबैले बाउटार बाउटार भन्छ यहाँनिर। अनि यहाँ चाहिँ हामी हिँड्दैछौँ। यहाँनिर हाम्रो मनिष घतानी। र अहिले भने चाहिँ हामी बाह्रफुटे जहाँ चर्च रहेको छ त्यहाँ आइपुगिसकेको छौँ। यहाँबाट तपाईँहरूले पछि देख्नुहुँदैछ त्यहाँनिर चाहिँ चर्च छ र त्यहाँनिर नै आज उहाँहरूको जो इसाईहरूको बडा चाड है भनौँ, क्रिसमस चाहिँ त्यहाँनिर उहाँहरूले सेलिब्रेसन गर्नु भइरहेछ। हजुरहरूलाई केही क्षणमा म त्यहाँ पुगेपछि त्यहाँको के कस्तो, उहाँहरूले के कस्तो तरिकाले त्यहाँनिर क्रिसमस मनाउनु हुँदैछ भन्ने कुराहरू हजुरहरू समक्ष म राख्नेछु है। धन्यवाद। बडी सन्चो हुनुहुन्छ? जय मसीह बडी।
मजाले खिच।
हुन्छ। हजुर, हजुर, हजुर। हुन्छ। हजुर। ल त अहिले पनि तपाईँहरू समक्षमा फेरि एकचोटि चर्चभित्रको म दृश्य देखाइरहेको छु। यहाँनिर मसिना नानीहरू साथसाथै हाम्रा चर्चका यहाँनिर सम्पूर्ण जति पनि चर्चका मण्डलीका यहाँनिर गर्नुहुन्छ उहाँहरू यहाँनिर डेकोरेसन साथै यहाँनिरको उहाँहरूको गान भजनको कार्यक्रमको लागि तयारी गर्नुहुँदैछ। र केही क्षण पछाडि हजुरसँग फेरि जोड्न चाहन्छु। धन्यवाद। हाई, हेलो भन्नु न। Hello, hi, merry Christmas. Thank you, thank you.
विशेष गरेर जति पनि हाम्रा दर्शक भाइ र यो स्थापित यो च्यानलमा निजन भाइ खड्का जति पनि प्रिय आदरणीयजनहरू हुनुहुन्छ, उहाँहरू सबैलाई क्रिसमसको हार्दिक हार्दिक शुभकामना र बधाई टक्राउँदै एक दुईवटा कुराहरू म के भन्न चाहन्छु भनेदेखिलाई, विशेष गरेर यो आज 25 डिसेम्बर 2020, आज हामीले न्यु बालासन बाह्रफुटे वेस्लियन चर्चमा सधैँ चाहिँ यो क्रिसमस कार्यक्रम, येशू ख्रीष्ट, पिता येशू ख्रीष्टको जन्मदिन बारे हामी
साथै हाम्रो ब्रान्च युनिट प्रत्येक चर्चहरूलाई, अगुवाजनहरूलाई, मण्डलीका जनहरूलाई ह्याप्पी क्रिसमस नै एकचोटि फेरि भन्न चाहन्छु। अनि विशेष गरी आजको दिन, यो पवित्र दिन, यीशुले जन्म लिनुभएको दिनमा हामी सारा संसारभरि छरेर बसेका मानिसहरूले आज हर्षको साथमा हामीले यीशुको जन्मदिन मनाइरहेको छौँ। त्यसैले आज म पनि मेरो आफ्नै चर्च होसना चर्चमा आएर मैले आज यीशुको जन्मदिनलाई मनाइरहेको छु। विशेष गरेर म न्युर बालासन जति पनि गाउँका बासिन्दाहरू छ, हरेकलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। अनि आउने दिनहरूमा आजको दिनदेखि उता सुखमय जीवन प्रत्येकको परिवारमा होस्, सुख शान्ति होस्, आनन्द छाओस्, अनि हरेक नराम्रो रोग बिराम र अशान्ति लडाइँ झगडादेखि टाढा होस् भनी हामी प्रार्थना गर्नेछौँ र यीशुको जन्मलाई हामी यसरी नै मनाउनेछौँ। धन्यवाद। जय मसीह।
कसको जन्म भएको छ? मुक्तिदाता येशू ख्रीष्टको जन्म भएको। कसको जन्म भएको छ? मुक्तिदाता येशू ख्रीष्टको जन्म भएको छ। आमेन। हालेलुया। त्यसकारण आज हामी अति नै आनन्दित छौँ। हो, हामी आनन्दित नै छौँ। त्यति हाँसेको त देखेको छुइनँ त हौ। हामी साह्रै आनन्दित चाहिँ छैनछौँ जस्तो लाग्यो है। हामी हात उचालेर भन्नेछौँ, हामी आनन्दित छौँ। हालेलुया। हुन्छ, र प्रभुलाई महिमा होस्। र हामी सुरुको प्रार्थना हामी गर्नेछौँ र त्यसपछि हामी केही क्रिसमस भजनहरूलाई गाएर हामी फेरि यो हाम्रो कार्यक्रमलाई निरन्तर अगाडि बढाउन प्रार्थनामा सहायता गर्नुहुनेछ।
ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। Happy Christmas. हालेलुया। हुन्छ, आउनुहोस् हामी। सुन्दर दिन हामीलाई दिनुभएको छ प्रभु। तपाईँको महिमा अनि प्रशंसा गर्नको निम्ति, तपाईँमा आनन्दित बन्नको निम्ति हामी यहाँ आएका छौँ प्रभु। विशेष गरी आजको यो प्रोग्रामलाई, यो जुन कार्यक्रमलाई सुरु गर्नको निम्ति हामी तपाईँमा प्रार्थना गर्दछौँ। कलस्सी 3:17 पद अनुसार तपाईँको वचनले भन्दछ, काम या कुरो जे पनि गर, पिता परमेश्वरलाई धन्यवाद दिँदै पुत्र येशूको नाउँमा गर भन्दछ। त्यही वचनलाई हामी यस घडी क्लेम गर्दछौँ प्रभु। अनि विशेष गरी मत्ती 18:18, मत्ती 16:19 अनुसार तपाईँको वचनले यो एरिया, यो कम्पाउन्डलाई हामी बाँध्दछौँ प्रभु। अन्धकारको कुनै शक्ति प्रबल हुने छैन, प्रोग्राममा कुनै प्रकारको डिस्टर्ब आउने छैन। इन्स्ट्रुमेन्टहरूलाई पनि हामी तपाईँको हातमा राख्दछौँ। हरेक कुरामा तपाईँले अनुग्रह गर्नुहोस् पवित्र आत्मा परमेश्वर, तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। जति पनि निम्ताएका आदरणीय जनहरू छन्, उनीहरूलाई पनि प्रभु समयमै तपाईँले आउनमा सहायता अनि मद्दत गर्नुहोस्। अनि विशेष गरी यहाँ आज जसले लिड गरिरहेका छन्, वचन बोल्ने दासलाई हामी तपाईँको हातमा, गाउने बजाउने हामी प्रत्येकलाई पवित्र आत्मा परमेश्वर तपाईँले अगुवाई गर्नुहोस्। धन्यवाद छ प्रभु तपाईँलाई, सबै कुराको निम्ति तपाईँलाई महिमा, प्रशंसा, आराधना तपाईँलाई दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा। आमेन।
र धन्यवाद छ हाम्रो प्रकाश दादालाई। र हामी क्रिसमस गीतलाई हामी गाउनेछौँ। तिमी मलाई बचाउनलाई जगतमा आउनुभयो भन्ने हामीले यो अन्तिम भजनको अन्तिम अन्तिम भागमा हामीले गाइरहेका थियौँ। साँच्चै नै येशूले बाइबलमा यसरी भन्नुभएको छ, "बाटो, सत्य र जीवन म नै हुँ। म बाहेक तिमीहरू कोहीद्वारा पनि परमेश्वरको राज्यमा अर्थात् स्वर्गको राज्यमा पस्न पाउँदैनौ अथवा पस्न पाउने छैनौ। अनि येशूले त्यहाँनिर बोल्नुभएको वचन हो त्यो। अनि उहाँले भन्नुभएको छ, बाटो, सत्य र जीवन चाहिँ म हुँ। मद्वारा चाहिँ तिमीहरू परमेश्वरको राज्य अर्थात् स्वर्गीय राज्यमा तिमीहरू जान सक्दछौ। हालेलुया। अनि
र हजुरहरूलाई फिलहाल भित्र भइरहेको कार्यक्रम, क्रिसमस उहाँहरूको बडा चाड, बडा पर्व भनौँ है, क्रिसमस मनाइरहनु भएको छ। र केही दृश्यहरू म तपाईँहरूलाई भित्रबाट देखाउँदैछु, किनकि भित्र उहाँहरूको कार्यक्रम चलिरहेको कारणले गर्दाखेरि म बाहिरबाट नै हजुरहरूलाई यो जानकारी पनि गराउँदैछु है, र म देखाउने पनि कोसिस गर्दैछु है त। ल प्लिज मेरो युट्युब च्यानललाई हजुरहरूले लाइक अनि सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।